डोल्पाको पाटन क्षेत्रमा यति बेला सयौं व्यक्तिहरू यार्सा सङ्कलनका लागि जुटिरहेका छन्। मौसम अनुकूल हुने बित्तिकै पाटन क्षेत्रमा भरिभराउ देखिने उनीहरू साँझ परेपछि त्यही साँगुरो पालमा गुजारा गर्छन्। सिजनमा दुःख गरी सङ्कलन गरेको यार्सा बिक्री गरेर वर्षभरिको खर्च व्यवस्थापन गर्नु उनीहरूको बाध्यता हो।
टाढाको बाटो पर्यो, अब 3 दिन बाटो लाग्छ हामी यहाँ रुकुमबाट अब डोल्पा आउनुलाई। त्यसैले हामी बाटो खाने के 1-2 किलो चामलमा ल्याउने हो, लेकिन अब यहाँ किनेर खाने हो, दाल चामल यहाँ किनेर खाने हो।
तरकारी किन्नु कि नुन किन्नु कि भुतन किन्नु कि बाबु, खुर्मा खाइका हामी बाँचेछौँ, खै के गरौँ बाबु। अब त छोरी जाम किन भनेको छ, रोयल तिर्नु के गरी तिरौँ, रोयल्टी पनि 3000 लागेको छ बाबु, रोयल्टी 3000 लागेको छ बाबु। क्या गरी फेरि दोकानको पनि के गरी तिरौँ, रोयल्टी के गरी तिरौँ, खाने के गरी हो।
साना बालबालिका समेत बोकेर जिल्लाका अधिकांश मानिस पाटन क्षेत्र पुगेका छन्। यार्सा सङ्कलन गरेरै उच्च शिक्षा पढ्ने लक्ष्यसहित अधिकांश विद्यार्थी पाटन पुगेका छन्।
म अहिले एसएलसी दिएँ, मलाई उपल्लो तह पढ्नलाई पैसा चाहिन्छ, त्यसैले म यार्सागुम्बा खोज्न आएको।
म रुकुमबाट आए हुँ। म 8 कक्षामा पढ्छु। म किरा टिप्न भनेर आएको हुँ। म धेरै किरा टिपेर आफ्नो स्कुलको खर्च धान्छु।
डोल्पाको मात्रै होइन, रुकुम, जाजरकोट, जुम्ला लगायत जिल्लाका अधिकांश विद्यार्थी यार्सा सङ्कलनका लागि पाटन क्षेत्र गएपछि विद्यालय बन्द भएका छन्। घरको मूल ढोकामा तालासँगै कुल देवताको ध्वजा बाँधेर एक महिनासम्म कुल देवतालाई घर जिम्मा लगाई यार्सा टिप्न जानु यहाँका बासिन्दाको प्रचलन जस्तै हो। डोल्पाबाट टेक शाहीको रिपोर्ट।